नमस्ते सबैजनालाई आजको भिडियोमा साथीहरू आज चाहिँ यो फिसुथान र फान्देमाल मैले दुईटै राखिदिएको छु। सुरुमा चाहिँ यो फिसुथान हुनेछ र त्यो पछि चाहिँ म फान्देमाल राखिदिनेछु। अब हजुरहरूले बुझ्नुपर्ने कुरा के छ भने चाहिँ सबैमा चाहिँ मैले फिसु फिसु नलेखेर चाहिँ सुरुमा चाहिँ मैले जहाँसम्म पढाउँछु त्यहाँसम्म सुरुमा फिसुथानको सकिदिन्छु है। अनि त्यो पछि चाहिँ सबै फान्देमालको हुनेछ है। फेरि हजुरहरू झुक्किनु होला, किनभने अब सबैको माथि फिसुथान फान्देमाल लेख्न त्यति मैले जरुरी ठानेन। अब त्यो टाइप गर्दा गर्दै धेरै टाइम जान्छ नि त, त्यही भएर चाहिँ मैले सुरुमा फिसुथान मात्रै गरिदिन्छु अनि त्यो पछि म फान्देमाल मात्र गरिदिनेछु है त। अब हजुरहरूलाई म एउटा कुरा के भन्छु भनेपछि हाम्रो पहिलो सिफ्टमा आएको यो क्वेसनहरू हो धेरै है। अब ट्याक्कै त्यस्तो नभए पनि मैले अलमोस्ट त्यही तरिकाले मिलाउने कोसिस चाहिँ गरेको छु। अब हजुरले बुझ्नुपर्ने कुरा के हो भने चाहिँ साथीहरू, पहिल्यै सिफ्टमा पनि धेरै क्वेसन रिपिट भएको हजुरले सोसियल मिडियामा सुन्नु भएकै होला होइन। अब पनि के छ भनेपछि त्यस्तै रिपिट नहुने कुरै छैन, रिपिट हुन्छ। त्यही भएर मैले खोजी खोजी चित्रहरू नै राखिदिएको छु त्यही अनुसारले हजुरहरूलाई। अनि मैले अस्ति ख्वाङ्गे पनि हालिसकेँ, आज फिसु र फान्दे पनि हालिदिएको छु है त। अब जो जो साथीहरूको पनि थर्ड र सेकेन्ड सिफ्टमा इक्जाम छ हजुरहरूले आत्तिनु भएन होइन, इक्जाम फाइनलमा सजिलै आउँछ। अब सोसियल मिडियामा अथवा जहाँ जहाँबाट हजुरले जे जे सुन्नु भएको छ होइन, त्यो सबै नेगेटिभिटी नराख्नु होला होइन। मेन भनेको डराउनु भएन, आत्मविश्वास राख्नुपर्छ हजुरहरूले आफूले आफूले आफूमा। अब हेर्नुहोस् न, कुनै साथीहरूले त एक वर्षै पढ्नु भएको हुन्छ, ल कसैले 4 महिना पढ्नु भएको हुन्छ। अब के हुन्छ भनेपछि आफूले जति पढे पनि त्यो टाइम म्याटर गरेन क्या, तपाईँले कसरी बुझ्नुभयो, तपाईँमा विश्वास कस्तो छ क्या। अब हजुरहरूले त्यहाँ गएर सक्सेस हुने भनेको सबै जानेर हुँदैन क्या, तपाईँमा आत्मबल हुनुपर्छ, हो मैले सक्छु भन्ने हो। त्यो आत्मबलले नै हजुरहरूलाई एक दिन सफल बनाउनेछ। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला, किनभने अब आउने दिनहरूमा पनि म यस्तै भिडियो हजुरहरूको लागि राख्ने कोसिस गर्नेछु। अनि लाइक गर्नु चाहिँ नभन्नु होला है त, मलाई पनि खुसी लाग्छ कति मान्छेले हेऱ्यो होइन। अब लाइक भयो भने, कमेन्ट भयो भने अब हामीले पनि त मेहनत गरेर बनाउँछौँ नि त, हो अलिक खुसी मिल्छ है त। अब लागौँ साथीहरू भिडियोतर्फ। सुरुमा चाहिँ हामीहरू फिसुथान गर्छौँ, मैले भनिसकेँ। अब पोप्ता भने के हो त? पोप्ता भने धेरै मिनिङ लाग्छ है त। पोप्ता भने निकाल्नु, झिक्नु, जे पनि भयो क्या है, छान्नु, जे पनि हुन्छ। पोप्ता भनेको चाहिँ निकाल्नु, झिक्नु है, मैले भनिसकेँ। अब योसँग मिल्ने फिसुथान भने त्यहीसँग मिल्ने खाले खोज्ने के। अब एकमा चाहिँ खोरुदा छ छान्नु है त, दुईमा छ छारुदा भने के त काट्नु भन्ने हुन्छ, सादा भने चाहिँ प्याकिङ गर्नु साथीहरू, फोजाङ हादा भने पनि प्याकिङ गर्नु है त। यसरी बुझ्ने के। अब मैले यहाँ जे जे भन्छु नि हजुरले जान्नु भएको छैन भने नोट गर्नु होला, किनभने यो अब त्यो मिनिङ बुक भन्दा नि म हजुरलाई के रेकमेन्डेसन गर्छु भने यस्तो पढ्ने हो क्या, त्यो यो भने यस्तो वर्डहरू हो क्या इपिएसको लागि आवश्यक पर्ने भनेको है त। अब साथीहरू यो फाकुदा भने चाहिँ चेन्ज गर्नु भइहाल्यो। अब अर्को खाले सादा एक मात्र स छ भने चाहिँ त्यो अर्कै हुन्छ नि, फेरि हजुरहरूले फेरि यसमा झुक्किनु हुँदैन है। सादा, अब यो सादा भने के त फोजाङ हादा भन्नु र यो सादा भन्नु के त प्याकिङ गर्नु हो है त। त्यही भएर चाहिँ हाम्रो यसको आन्सर एक नै खोरुदा। पोप्ता भने पनि छान्नु, खोरुदा भने पनि छान्नु है त। त्यही भएर चाहिँ हाम्रो आन्सर एक मिलिसक्यो। अब छाक्कु घरिघरि कहिलेकाहीँ अब के के यसको पनि धेरै मिनिङ लाग्छ होइन। अब यसमा के हुन्छ भने चाहिँ साथीहरू एउटैको धेरै वर्ड लाग्छ क्या, त्यही भएर धेरैमा जानुभन्दा पनि तल हेर्ने, सुइटेबल के हुन्छ त्यही लगाउँदा हुन्छ है त। अब आछु भने धेरै त अलि मिलेन है, नुल भने सधैँ यो पनि मिलेन। अब तिनको चाहिँ छाछु अलि यो यही मिल्छ क्या योसँग चाहिँ होइन। खाक्कुम भने चाहिँ कहिलेकाहीँ, अब तिनटै सन्दर्भ मिल्दैन नि त हो, त्यही भएर चाहिँ हाम्रो यसको आन्सर पनि छाछु नै हुन्छ है त। फेरि पनि हजुरलाई म के भन्छु भने चाहिँ यस्तोमा चाहिँ हजुरले त्यस्तो पेनिक हुनुभन्दा पनि के भन्ने भने यसको वर्डहरू धेरै लाग्छ होइन, अब त्यसमा नजाने, तल हेर्ने। अब 1 2 3 चाहिँ टोटल्ली मिल्दैन के, डेफिनेटली मिल्दैन। अनि एउटा चाहिँ अलि मिल्दा जस्तो हुन्छ अथवा मिल्छ, कतिखेर चाहिँ हामी ट्याक्कै छुट्याउन सक्छौँ, कतिखेर चाहिँ अब त्यसको दुई तिनवटा मिनिङ हुन्छ नि त हो, हाम्रो पनि दिमागमा अब त्यो मिनिङ अरू आउँछ र जुन मिल्ने हो त्यो आउँदैन नि त हो, त्यतिखेर चाहिँ हामीले अलि विचार गर्नुपर्छ है त साथीहरू। अब हामी अर्को हेरौँ। अब यसमा पनि फिसुथान नै हो है त। एक्सोक भने बाचा भयो, अगिदा भने तोड्नु है, त्यो बाचा तोड्नु है। अब छिकिदा भने पालना गर्नुभयो, त्यो मिलेन। अब इगिदा भने जित्नु है, इगिदा भने जित्नु, यदि हजुरलाई थाहा छैन भने मिनिङ टिप्नु होला है त। इगिदा भने जित्नु भयो। उनबान हादा भने चाहिँ के त साथीहरू सार्नु, केही सामान सार्नु चाहिँ उनबान हादा भयो है। अब चारमा चाहिँ उइबान हादा भने पनि के त पालना नगर्नु भन्ने हुन्छ क्या हो, त्यही भएर चाहिँ हाम्रो आन्सर यो नै मिल्छ। यदि हजुरलाई थाहा छैन भने नोट राख्नु होला है, यो एकदमै चाहिने वर्डहरू हो। अब यो सनमोल।
उपहार भइहाल्यो। फोनेदा भने पठाउनु साथीहरू। अब फोनेदाको हामीलाई फिसुथान चाहियो है। फोनेदा अब यो माथखिदा त भएन है, यो त जिम्मा लाउनु हुन्छ, यो भएन। फुच्छिदा भनेर दुईवटा फुच्छिदा छ साथीहरू। अब अरू त सादा पनि भएन। अब फुच्छिदा फुच्छिदामा हामीलाई अलिक गाह्रो भयो है त। अब फुच्छिदा त दुईटै फुच्छिदा हो, तर कुन लाउने भन्ने हुन्छ। फुच्छिदा भने यो 2 नम्बरको फुच्छिदा चाहिँ हाम्रो फोनेदा हुन्छ भने चाहिँ यो 3 नम्बरको चाहिँ फुच्छिदा हाम्रो टाँस्नु हुन्छ क्या। त्यही भएर चाहिँ यसको नि हाम्रो सही आन्सर 2 नै भइसक्यो है त। अब हामी अर्को हेरौँ। अब यसमा वामुल्छा भने चाहिँ एक किसिमको गाडी चाहिँ हो, सबैलाई थाहा छ है त। अब यसमा चाहिँ यो हाम्रो बुककै हो है साथीहरू, त्यही भएर यो अप्ठ्यारो भएन। छाजङ्ग साइकल भएन है, त्यसै पनि ठेक्सी पनि भएन। अब थुरक र वामुल्छा एउटै हो है साथीहरू, यो हाम्रो बुकमा पनि छ, त्यही भएर यो सजिलो भइहाल्यो। अथवा भने बाइक है, यो चाहिँ सजिलो भइहाल्यो। अब अर्को हेरौँ सादा। अब सादाको फिसुथान के हुन्छ साथीहरू? सादा भने प्याकिङ गर्नु है त। फिसादा भने महँगो हुनु है, अर्को बार सादा सस्तो हुनु। अब यसको फान्दे भने भयो अहिले फिसादा हुन्थ्यो है त। त्यही भएर चाहिँ अहिले यो फिसुथान हो है, फिसुथान हो। अहिले हामी सबै फिसुथान गरिरहेको छौँ है। सादाको फेरि के हुन्छ? फोजाङ हादा हो। फोजाङ हादा भने चाहिँ अब यसको यो नै भयो आन्सर है त। खुमे हादा भने किन्ने, यो त भएन। अब थादा भने चढ्नु, यो पनि भएन है त। त्यही भएर चाहिँ हजुरहरूले अहिले चाहिँ हामी फिसुथान गरिरहेको छौँ है, त्यो बुझ्नु होला। त्यही भएर यसको आन्सर पनि 2 भइसक्यो। हाम्रो 1 को आन्सर चाहिँ 3 भयो है त। अब हामी अर्को हेरौँ। अब हाम्रो छाम्बा छ साथीहरू। यो छाम्बा भने के हो? जकेट है। अब जाकेटलाई चाहिँ अर्को के पनि भन्छ, यो सबै साथीहरूलाई थाहा छ, त्यही भएर मैले धेरै टाइम लगाएन। हाम्रो 3 मा छ है छम्फ, त्यसलाई पनि जाकेट, यो दुइटै के त सिमिलर भयो नि त है, फिसुथान भयो। अब इप्ता भने चाहिँ लगाउनु भएन, याङबोक र नाङबाङ है, याङबोक अनि त्यो कोटको त कुरै भएन है त। अब हजुरहरूले पनि यो जान्नुभयो होला होइन, तर बुकमा एउटा कुरा हजुरहरूलाई म के भन्छु भने चाहिँ उइर्यु ओत सम्यु भने के हो त? लुगा हो है, यो पनि थाहा पाउनु होला। अनि यो फाजी टी सर्ट यो तिनीहरू लगाउनु चाहिँ के हुन्छ साथीहरू? इप्ता हुन्छ है। अनि यो उन्दोवा खुदु सुल्लिफ तिनीहरू चाहिँ के हुन्छ? सिन्दा हुन्छ। याङमाल चाहिँ के सिन्दा है। अनि छाङ्गाप चाहिँ किदा हुन्छ है साथीहरू, फेरि छाङ्गाप किदा हुन्छ, मोक्तोरी चाहिँ हादा, मोजा चाहिँ सुधा हो, यो चस्माहरू पनि सुधा हुन्छ नि हो। यस्ता कुराहरू चाहिँ एकदमै ध्यान राख्नु होला है। अब हामी दोस्रो हेरौँ। इत्ता भने के हो साथीहरू? हुनु है। अब ल पहिला हजुरहरू लाउनु, त्यो पछि म लाउँछु है। ल इत्ता भने चाहिँ हुनु। अब कुन लाउनु भयो? यदि हजुरहरूले 2 लाउनु भयो भने एकदमै ठिक छ है। अब खेसिदा भने चाहिँ हामीले त्यो उच्च आदर गरेर बोल्ने भाषा चाहिँ हो। अब छादा सुत्नु भएन, फोदा भन्दा, थुसिदा पनि भएन है साथीहरू। त्यही भएर इत्ताको के त खेसिदा हुन्छ है त। अब हामी अर्को हेरौँ। अब छिखिदा भने चाहिँ है साथीहरू, छिखिदा भने चाहिँ यो सिखिदा र छिखिदा कोही साथीहरू एउटै एउटै लाग्ला है, त्यही भएर एउटै ठाउँमा लेखेर पढ्नु होला कि, अनि पछि कन्फ्युज हुँदैन कि इक्जाममा। छिखिदा भने चाहिँ पालना गर्नुभयो, सिखिदा भने चाहिँ केही कुरा गराउनु अथवा अर्डर गर्नु भन्ने हुन्छ है साथीहरू। छुमुन हादाको चाहिँ सिखिदा हुन्छ नि होइन, फिसुथान हो, यसरी बुझ्नु पर्यो। त्यही भएर चाहिँ हाम्रो यसको सही आन्सर फोहो हादा हुन्छ है। धेरै साथीहरूलाई थाहा नहोला, यो एकदमै इम्पोर्टेन्ट हो, त्यही भएर चाहिँ हजुरहरू पनि जानेर राख्नु होला। छिखिदाको के हो त फोहो हादा, दुइटै के हो त एउटै सिमिलर हो है। अब अगिदा भने तोड्नु, यो त फान्दे भनेपछि यो हुन्थ्यो, त्यही भएर यो नि भएन। मक्ता खानु त्यो त कुरै भएन है त। त्यही भएर चाहिँ यो सिखिदा र छिखिदामा नझुक्किनु होला है। यो सिखिदा भने के गराउनु अथवा अर्डर गर्नु भन्ने हुन्छ भने छिखिदा भने चाहिँ पालना गर्नु भन्ने हुन्छ है त। अब छनछनुल भने के हो त साथीहरू? तार हो नि, छनछन बिजुलीको तार हो है। छारुदा भने चाहिँ काट्नु। अब यसमा चाहिँ हाम्रो 3 र 4 मा यो फुल्दा खुल्ने र फाक्ता ठोक्ने, यो त कुरै मिलेन। अब यसको चाहिँ 1 र 2 मा अलिक झुक्क्याउँछ क्या। अब हेर्नुहोस् त यो कुन्था भनेको छ होइन। अब यहाँनिर एउटा चाहिँ एउटा न छ, अर्कोमा ल छ नि त हो। अब यसमा चाहिँ हजुरले बुझ्नुपर्छ क्या, यो लवाला चाहिँ के हुन्छ भने चाहिँ साथीहरू यो कुरिदाबाट आयो क्या। कुरिदा भने चाहिँ त्यो बोइल गर्छन् नि होइन, हो त्यो भने हो। अब त्यो त्यही भएर चाहिँ त्यो भएन। त्यही भएर चाहिँ जुन यो नवाला हुन्छ नि यो कुन्था हो, यो काट्नु भने हो क्या। त्यही भएर चाहिँ हाम्रो सही आन्सर के त 2 भयो है साथीहरू। त्यही भएर चाहिँ यो सानो कुरा हो तर झुक्किनु भएन क्या। अब यहाँ लवाला नसान्नु होला, यो छारुदामा जुन काट्ने कुरा छ नि कुन्था चाहिँ काट्नु हो। अब एउटै एउटै लाग्छ क्या, त्यही भएर एउटै ठाउँमा मैले पनि राखिदिएको छु, हजुरहरू पनि नझुक्किनु होला, एउटै ठाउँमा लेखेर चाहिँ पढ्ने बानी बसाल्नु होला है त। अब हामी अर्को हेरौँ। अब हामी फान्देमाल हेरौँ है त। फान्देमाल हेर्नुहोस् है, म हजुरलाई के भन्छु भने चाहिँ माथि हेर्ने जहिले नि फिसु भनेको छ कि फान्दे झुक्क्याउने भनेकै यसमा हो क्या। मान्छेहरू पेनिक हुन्छन् भन्छन्, नर्भस हुन्छन् भन्छन् नि, हो यस्तै हुन्छ क्या। फान्देलाई फिसु भनेर सोचिरहेको हुन्छन्, फिसुलाई फान्दे के। त्यही भएर चाहिँ सुरुमा जहिले नै क्वेसन पढ्ने माथि है साथीहरू, त्यो बानी बसाल्नु होला।
अब फान्दे छ यसमा चाहिँ हामीले फिसुथान अहिलेसम्मको फिसुथान हो, अब जति पनि गर्छौँ त्यो फान्देमाल गर्छौँ है यसमा चाहिँ। तर फाइनलमा चाहिँ के छ भने चाहिँ फाइनलमा अथवा जहाँ जहाँ पनि इक्जाम दिनुहुन्छ नि हजुरहरूले, त्यहाँ चाहिँ फान्दे भनेको छ कि फिसु भनेको छ एकदमै विचार गर्नुपर्ने हुन्छ है त। अब यसमा फान्दे हेरौँ। अब नेकथाई भने चाहिँ यो टाई भइसक्यो साथीहरू, यो चाहिँ मेदा भयो है त। अब मेदा भने चाहिँ त्यो टाई चाहिँ लगाउनु भन्ने हुन्छ है। अब त्यसको मेदा लगाउनुको चाहिँ के त फुल्दा खोल्नु। अब हाम्रो आन्सर यो नै मिलिसक्यो, तर अरू पनि हेरौँ है त। हाम्रो आन्सर एक नै भइसक्यो। अब छामगुदा भने चाहिँ अब पानीका त्यो भेलहरू त्यो तिनीहरू बन्द गर्नुहुन्छ नि, त्यो चाहिँ छामगुदा हुन्छ। छादा चाहिँ भइहाल्यो, त्यो हिर्काउनु भयो साथीहरू। अनि मुक्ता भने चाहिँ अब हजुरहरूलाई म एउटा कुरा के भन्छु भने हजुरहरू अहिले नोट गर्नुहोस् है। आन्जुन म हुन्छ नि साथीहरू, जुन हेलमेट हुन्छ नि त्यसको पनि त अब यो बाँध्ने हुन्छ नि त होइन, त्यसको कुन भन्छ नि जो हो त्यसलाई चाहिँ छोइदा भन्छ साथीहरू। सिम्बाल जुत्ताको जुन यो हुन्छ नि त्यो बाँध्नेवाला, त्यसलाई चाहिँ मुक्ता भन्छ क्या हो, यो वाला मुक्ता। फेरि एउटावाला मुक्ता मात्र छ भने चाहिँ त्यो बसोबास गर्नु भन्ने हुन्छ। यो वाला मुक्ता के हुन्छ भने चाहिँ साथीहरू यो जुत्ताको चाहिँ त्यो हुन्छ नि ताना, त्यो बाँध्नु चाहिँ हाम्रो मुक्ता भयो भने चाहिँ अर्को आन्जन्मको त्यो कुन बाँध्नु चाहिँ छोइगो छोइदा हुन्छ है साथीहरू, छोइदा हुन्छ। हजुरहरूले एकदमै यो नोट गरेर राख्न सक्नुहुन्छ, यहाँ मात्र नभएर अरू ठाउँ पनि काम लाग्न सक्छ है त। अब नाल्सीगा माक्ता भनेको छ के त, हाम्रो मौसम चाहिँ सफा हुनु चाहिँ के त, त्यसको फान्देमाल के हुन्छ साथीहरू, हुरिदा भने चाहिँ यसको नि आन्सर हाम्रो सुरुमै आइसकेको छ, हुरिदा भयो है त। खुच्छिदा, सरी यहाँनिर चाहिँ मिस्टेक भएर चाहिँ टाइपिङ है, खुच्छिदा बनाउनु होला, त्यो भनेको चाहिँ के त आकाशको पानी रोकिनु भन्ने हुन्छ है त। अब फिगा हुँदा पानी आउनु भइहाल्यो, नेरिदा तल झर्नु, यो त भएन है त। त्यही भएर हाम्रो आन्सर एक नै भइसक्यो है त। अब हामी अर्को हेरौँ। अब हेङसाए छामगा आधा भनेको छ नि साथीहरू, अब कुनै पार्टी समारोह अथवा कुनै मेला महोत्सव भन्छन् नि हो, जे भन्दा नि भयो, त्यसमा चाहिँ लास्टको चाहिँ इम्पोर्टेन्ट छ यसमा। त्यसमा चाहिँ के त छामगा आधा भने चाहिँ साथीहरू समावेश हुनु भन्ने हो के। अब यसको फान्देमाल के हुन्छ त, पाजिदा भने छुट्नु है हो, त्यही भएर हाम्रो आन्सर समावेश हुनुको छुट्नु हो के, त्यही भएर हाम्रो आन्सर एक नै भइसक्यो। छामसक आधा भएन साथीहरू, यो पनि समावेश हुनुभयो, त्यही भएर मैले भनिरहेको छु नि फान्दे हो कि फिसो हो, त्यही भएर हेर्ने, यो चाहिँ फान्दे हो है त। खुकेङ आधा र खल्लाम आधा मैले अस्ति अवलोकन गर्नु भनिसकेँ हजुरहरूलाई, हाम्रो युट्युब च्यानलमा छ भिडियो हेर्नु होला, तैपनि म अलि भनिदिन्छु। खुकेङ आधा भने चाहिँ साथीहरू हामीले पैसा नतिरी केही कुराहरू अवलोकन गर्छौँ, जस्तो हामी बजारतिर जान्छौँ केही पैसा तिर्नुपर्छ र त्यो हेरेको होइन, अवलोकन गरेको भने चाहिँ हामीले चाहिँ त्यो भने चाहिँ खुकेङ आधा भयो। खल्लाम आधा चाहिँ साथीहरू जस्तो हामी कुनै सङ्ग्रहालय त्यसमा जान्छौँ भने चाहिँ त्यसमा चाहिँ हामीले पैसा तिर्नुपर्छ नि त, त्यो अवलोकन गरेको हो, त्यसलाई चाहिँ खल्लाम आधा भन्छ है त। एकसु खादा भने चाहिँ बानी पर्नु भने हो, त्यही भएर चाहिँ हाम्रो आन्सर चाहिँ यसको एक नै भइसक्यो है त। अब थाम्दा भने चाहिँ के हो त साथीहरू, राख्नु भन्ने अर्थ बुझाउँछ। अब अहिले पनि यो पनि हाम्रो के हो, फान्दे हो है। फान्दे नभई फिसु भए हाम्रो एक आन्सर, नत्था भने पनि त राख्नु हो नि त, त्यही भएर यो नि भएन हो, त्यही भएर चाहिँ हाम्रो आन्सर के त यसको दुई थल्दा थल्दा हुने भयो है त। थल्दा भनेको के त निकाल्नु, राख्नुको के त निकाल्नु। अब 3 र 4 को त अब हुने नै भएन है त। अब हामी अर्को हेरौँ। अब यसमा हेरौँ, यो मारुदा भने चाहिँ सुक्नु होइन, सुक्खा हुनु भन्ने हुन्छ। अब खन्जो आधा भने पनि के त सुक्खा हुनु भन्ने हुन्छ हो। मारुदाको के हुन्छ भने चाहिँ आन्सर यो छत्ता साथीहरू, यो भिज्नु है, सुक्खा हुनुको के त भिज्नु भन्ने हुन्छ नि त, त्यही भएर चाहिँ हाम्रो आन्सर 2 भइसक्यो। अब मात्ता मिल्नु अनि यो हाम्रो 3 4 त त्यसै पनि हुने नै भएन है त, त्यही भएर चाहिँ हाम्रो यसको आन्सर मारुदाको छत्ता भिज्नु है। सुक्खा हुनुको के त सुक्नु भन्ने अर्थ दिन्छ। अब थारुदा भने के त साथीहरू फरक हुनु, थारुदा भने फरक हुनु। अब फरक हुनुको के हुन्छ त, खाराजिदा भने चाहिँ यो बिछ्याउनु भन्ने हुन्छ केही कुरा है। थोङ्गिरादा भने चाहिँ उस्तै हुनु हो, फरक हुनुको के त उस्तै हुनु, त्यही भएर हाम्रो आन्सर यसमा पनि 2 नै मिलिसक्यो है त। खाकाप्ता भने नजिक हुनु, खाकाप्ता खुन्छ यो सबै के हुन्छ त नजिक हुनु भन्ने हुन्छ। खानु आधा सम्भव हुनु है त। अब यो चाहिँ एकदमै इम्पोर्टेन्ट वर्ड है साथीहरू, फेङबम हादा हुन्छ। यो फेङबम हादा भने चाहिँ सामान्य हुनु है, के त सामान्य हुनु भन्ने हुन्छ। अब यसको फान्देमाल हेरौँ। टोक्तो खादा भने के त चलाक हुनु, यो त भएन। खेसो खादा भने पनि के त लगातार भन्ने, यो पनि भएन। फुलफेन हादा भने चाहिँ अप्ठ्यारो हुनु, यो पनि भएन। थुकबेर हादा भने के त विशेष हुनु हो, त्यही भएर चाहिँ यसको आन्सर के त हाम्रो 4 नै भइसक्यो है साथीहरू। यो एकदमै इम्पोर्टेन्ट हो, यो चाहिँ एकदमै राख्नु होला हजुरहरूले। फाङ्गाप्ता भने के त साथीहरू खुसी हुनु के है, फाङ्गाप्ता। अब के हुन्छ खुसी हुनुको सुल्फुदा दुखी हुनु हो, त्यही भएर हाम्रो फान्देमाल यो एक नै मिलिसकेको छ है। चाहिँ अहिले चाहिँ ह्याङबो खादा भने चाहिँ खुसी हुनुहुन्छ नि कोही, अब खुसी हुने हो त्यो भने चाहिँ ह्याङबो खादा भयो, छाम्दा भइहाल्यो। अनि।
हुई हादा भने चाहिँ के हो त साथीहरू? पस्ताव गर्नु के, केही कुरा गरिसकेपछि पस्ताव हुन्छ नि, हो त्यो भने पस्ताउनु भने चाहिँ रिग्रेट गर्नु है, हुई हादा पनि भन्छ है त। अब छाम्दा भइहाल्यो, ह्याङबोक हादा भइहाल्यो, सुल्फुदा दुखी हुनु। त्यही भएर हाम्रो यसको सही आन्सर चाहिँ फाङ्गाप्ताको के हुन्छ त? सुल्फुदा हुन्छ है त साथीहरू। अब हामी अर्को हेरौँ। अब हामी इरुदा हेरौँ साथीहरू। इरुदा भने के हो त? छिटो हुनु है। अब यसको नि फान्देमा पारुदा भने छिटो हुनु भयो, नुत्ता भने ढिलो हुनु है त। इरुदाको के हुन्छ त? नुत्ता, ढिलो हुनु हुने हुन्छ। त्यही भएर चाहिँ हाम्रो यसको आन्सर पनि 2 मिलिसक्यो। अब छुदा भने दिनु यो भएन, फिसादा भने चाहिँ महँगो हुनु है त। अब यो पनि भएन। त्यही भएर चाहिँ हाम्रो सही आन्सर चाहिँ यसको 2 भइसक्यो। अब 2मा हेरौँ साथीहरू, छेगुल थप्ता भने के हो त? किताब बन्द गर्नु भन्ने हुन्छ है त। अब यल्दा भने चाहिँ खोल्नु। अब बन्द गर्नुको खोल्नु चाहिँ खोल्नु हुन्छ, तर अब वर्डहरूले फरक पार्छ क्या। यल्दा भने खोल्नु, अब नयाँ पसल खोल्नु यल्दा हुन्छ भनेपछि होइन, हो त्यस्तो चिज चाहिँ खोल्नु चाहिँ यल्दा हुन्छ। सादा भइहाल्यो। अब फेदा भने चाहिँ खोल्नु हो। यो फेदा चाहिँ थप्ताको फान्देमाल चाहिँ यस्तो फेदा खोल्नु हो है। यल्दा भने पनि खोल्नु हो भने चाहिँ यो फेदा भने यस्तो फेदा हुनुपर्छ जुन 3मा छ। यो फेदा भने चाहिँ के छ यो, अनि यो फेदा भने चाहिँ के हो त साथीहरू? खोल्नु भन्ने हुन्छ। त्यही भएर चाहिँ हाम्रो यसको आन्सर 3 नै भइसक्यो। इक्ता भने चाहिँ पढ्नु है त। अब इक्ता, थोक्स, खोङ्बु आदा सबै के हुन्छ त? पढ्नु, अध्ययन गर्नु भन्ने हुन्छ है साथीहरू। हस् साथीहरू, आजलाई चाहिँ यति नै। बाँकी चाहिँ म अब अर्को भिडियोमा ल्याउने छु। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। हस् साथीहरू, अब अर्को भिडियोमा भेट्नेछौँ। Thank you so much for watching this video. Keep supporting, keep watching. Thank you.